फ्रेन्ड्स, भर्खर उठेको भए म हिजो माने गम्भीर रातमा साथीहरूसँग धेरै गफसफ भयो। तपाईँलाई मैले यो अब भनौँ न, यो प्रपर्टीमा आएकोदेखि त्यहाँदेखि राति केही देखाउनु सकेन। अब त्यही पाहाडको जग्गामा अँधेरो हुन्छ। फेरि हिजो थाकेको थियो, बाटोमा रोक्दै रोक्दै आयो। हिजो राति यहाँनिर अब माने अब एउटा खतरनाक एउटा गेट टुगेदर भयो साथीहरूसँग र अहिले उठेको। गुड मर्निङ है। र आज अब चाहिँ म तपाईँहरूलाई यो समथारको केही अब यो प्रपर्टीको बारेमा र इन्टायर चिजहरू म आजको सुरुवात चाहिँ यो चियाको चुस्की चाहिँ लिइसक्यो। यो मकै नखाएको धेरै भयो है। र यो समथारमा आजको माने यात्रा चाहिँ यो मिठो मकै, दुध सरीको मकैदेखि सुरु गर्दैछु। र के के कसो आजको यात्रा, अल the best, दावा बमजन। र हामीसँग यहाँ महेश्वरी है, महेश्वरी होमस्टेको यहाँ डिरेक्टर ब्रदर हुनुहुन्छ है। गुड मर्निङ है। र यहाँ अर्को डाइरेक्टर हुनुहुन्छ मिस्टर भीम पौडेल है, एकदमै यस क्षेत्रकै नक्षत्र भन्दा पनि हुन्छ है। र अर्को त उहाँ हाम्रो हिरो है, one and single handsome my dear brother है, मिस्टर प्रमोद गिरी है। तपाईँलाई घरिघरि कति भनिरहनु उहाँको परिचय है, नाम नै काफी छ संसारमा। र अर्को मेरो एकदम उहाँ मिलनसार साथी रमेशजी है। हामी सबै अब हामीले अब हड्डी मड्काइसकेको छु आजको यात्राको लागि यताउति। र थुप्रै कुराहरू हुँदाहुँदै पनि यहाँ चाहिँ अलिकति फ्रेममा आउनु बाँच्छ त, घरिघरि आउँदैन होला। गुरु, केही भनिदिनुहोस् न मेरो भ्युवर्सको लागि छोटोमा है तर।
समथारको मैले बिहान उठ्ने बित्तिकै हेरेँ क्या, अनि स्विजरल्यान्ड भन्छौँ नि हामी।
ओके।
स्विजरल्यान्ड हामी सिलगढीदेखि 1 घन्टा हिँडेपछि स्विजरल्यान्ड आइपुगिहाल्छौँ क्या हामी नि।
यस।
र तपाईँलाई म रिक्वेस्ट के गर्छु भने हाम्रो अनुहारभन्दा पनि साँच्चीकै दार्जिलिङको स्विजरल्यान्ड खिचेर देखाइदिनुहोस् न, होइन? अनि हिजो राति हामी आइपुग्यौँ, तपाईँले भन्छ जम्पेस भन्छ नि बङ्गलामा, होइन? हामी पुरा जमेर हामीले हिजो अड्डा गऱ्यौँ, होइन? र मजा आयो। धेरै कुराहरू यहाँ नयाँ होमस्टे सुरु गरेको रहेछ महेश्वरी, एकदम राम्रो जग्गामा छ, पार्किङ गर्ने जग्गा एकदम राम्रो छ, एम्बियन्स राम्रो छ, घरकै खानाहरू खान पाइन्छ। र मलाई लाग्छ यो हामी केटाकेटी मात्र नआएर चाहिँ फ्यामिलीले पनि लिएर आउनु चाहिँ खुब मजा आउने रहेछ क्या, होइन सर?
यस।
तपाईँले पनि त्यो मान्नुहुन्छ मेरो?
यस। र फ्रेन्ड्स, तपाईँलाई अब एकछिनमा तपाईँलाई हड्डी मड्काएर यो महेश्वरी होमस्टे साथै समथारको वरिपरि डाँडा काँडा यहाँको अर्ग्यानिक चिजहरू म एकपछि अर्को घुमाउँदै लाँदैछु। यो चाहिँ हो ढुङ्ग्रो। अर्को पालि आउँदा हामीले ढुङ्ग्रो ठुलो साइजमा छ त हौ साथी हो। के के हो यो?
ठुलो साइज।
कतिजनाले खाने हो यो चाहिँ?
यो चाहिँ फ्यामिलीले।
ओ my God, माने बाउ आमा छोराछोरीसँगै कम्बो।
बम, हजुर।
मरिन्छ त अन्त, नानीहरू बिग्रिँदैन?
नानीहरूलाई पनि रहर पुरा गर्नुको लागि।
अच्छा, यो त राम्रो कुरा हो त गुरु। तर पनि अब त्यो हुनु त म चाहिँ अब तामाङ भएर हामीले त सानोमै त्यो खेलाइदिएको हुन्छ क्या मुखमा न्वारनमै। तर अब यो अब फ्यामिली प्याक भन्दाखेरि चाहिँ अलिक कस्तो लाग्यो क्या मलाई यो गुरु, ठिकै हो कुरा?
कहीँ देखेको थिएन त्यस्तो।
अँ, मैले त अब कलेजमा चाहिँ यसको आँप देखेको फ्यामिली।
हजुरलाई के लाग्यो भने ढुङ्ग्रो भनेर पछि दिँदैन, ढुङ्ग्रो होइन कि जस्तो लाग्यो नि त।
अन्त फेरि ढुङ्ग्रो पनि फ्यामिली प्याक अरे नि त फेरि कि ढुङ्ग्रो पनि फ्यामिली प्याक अरे। एनिवे, अब हर कुरा संसारमा विभिन्न जग्गामा आफ्नो आफ्नै वातावरणमा बनिएको चिजहरू हुन्छ है। र यहाँको इन्टायर अर्ग्यानिक म तपाईँलाई अलिकति दिन उग्रिँदैछ, एकछिन पर्खिनु, सबर गर्नुहोस् है त। अब यसो तपाईँलाई हाम्रो यहाँको महेश्वरी होमस्टे टुर गराउनु पऱ्यो। सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ यो यहाँको माने रुम्सको चाबीहरू चाहिँ एक गुच्छा गरेर राखिरहेको रहेछ यहाँको अब ओनरले भन्नु है। र हामी चाहिँ हिजो राति गफसफ गरेर चाहिँ हामीलाई यहाँनिर रुम एलट गर्नुभएको थियो। यहाँनिर एउटा डबल बेड थियो र यता एउटा सिङ्गल बेड रहेछ। हामी दुईजना चाहिँ यतापट्टि सुतियो है। एकदमै ठुलो रुम हो, एकदम शीतल भएको रुम। टिभी चाहिँ हेरिनँ है, सबै कुरा छ। वासरुमहरू पनि एकदम ओके नै छ है। होमस्टे हो है, hotel homestay something like this. र यतापट्टि चाहिँ हाम्रो रमेशजी बस्नु भएको रहेछ 302मा। यो रुम पनि एकदमै राम्रो छ है। र यति बेला रमेशजी नुहाउनु हुँदै रहेछ है। सबैभन्दा मलाई मन परेको चाहिँ यो होमस्टेको चाहिँ महेश्वरीको चाहिँ यो लुगा झुन्ड्याउने एकदम मन पऱ्यो क्या। यो म घरमा कपी गर्छु, पहिला मैले कहाँ देखेँ जस्तो लाग्दैछ है, यो मन पर्यो। र यस्तो छ यो सुरुक समथारमा है। र अब सिलगढीबाट लगभग लगभग तपाईँको 35-36 किलोमिटर आउँदाखेरि यो समथार आइपुग्दो रहेछ। र यहाँनिर कालीझोडाबाट चाहिँ जस्ट 11-12 किलोमिटर हो है। र यहाँबाट एकपल्ट म तपाईँलाई एकपल्ट बाहिर यसो हेरिदिनु पऱ्यो। यहाँबाट आउनुहोस् त, ल हेर्नुहोस् यति राम्रो जग्गा, अर्ग्यानिक जग्गा है। यहाँनिर एउटा मजाको बङ्गलो रहेछ र यहाँ एउटा फार्म पनि रहेछ है। र यता गाउँहरू, यो के गाउँ भन्छ यसलाई?
यसलाई डाँडा गाउँ।
डाँडा, ऊ पल्लोलाई डाँडा गाउँ है।
हजुर, समथर डाँडा गाउँ, यो समथर हस्पिटल।
समथर हस्पिटल है। समथर बजार चाहिँ कता पर्यो?
समथर बजार चाहिँ हस्पिटलको अलिकति माथि।
अलिक यता पर्यो है।
हजुर,
र यतापट्टि यो को लाभालोले गाउँ हो माथितिर?
लाभा लोले गाउँ, यो चारखोल, सिङ्जी समालबुङ।
चारकोल देख्दैन है।
हजुर,
र फ्रेन्ड्स, कतिवटा जग्गाहरू चाहिँ अब हेर्नुहोस् यति ब्युटिफुल जग्गा। म पनि फर्स्ट टाइमै आएको भनौँ यता है। अलिकति धुवाँ परेर देखेन है। एकदमै यो सबै एकदमै हाम्रो मान्छेहरू मजाले बसेको जग्गाहरू है। र यहाँनिर यसो गेस्टहरू आएर गफेर अघि आज हामीले मकै पनि खायौँ यहाँनिर है। मजाले बिहान चियाको चुस्कीसँग मकै पनि खायो। र यसको यो 9वटा उयो भएको के भन्छ रुम भएको होमस्टे रहेछ होइन। र यहाँको ओनरले चाहिँ भन्नुहुँदैछ यो चाहिँ 1200 रुपियाँ पर हेड बस्नु पनि छ, बिहान ब्रेकफास्ट लन्च डिनर अझै सेम रहेछ त। यहाँ झन् कति मजाको रहेछ है। ओहो, अनि यहाँ चाहिँ के रहेछ भने प्रत्येक रुममा चाहिँ यहाँ चाहिँ बङ्गलामा लेखेको रहेछ। जस्तै यहाँ एखेने कास भनेर लेखेको रहेछ, कति जग्गा तुर्सा लेखेको छ होइन। यहाँ चाहिँ फेरि पागल भनेर लेखिरहेको रहेछ, पागल रतुवा कि के भनेर लेखेको रहेछ, यस्तो खालको रहेछ। र यहाँनिर चाहिँ एउटा एकदमै सफा भएको एउटा रुम रहेछ, यस्तो छ। दुईजना यहाँ बस्ने कोही नानीहरू छन् यतापट्टि बस्ने खालको रहेछ है। सेम तलको रुम नै हो, मजा लाग्यो।
बाल्कनी,
ओहो, यहाँबाट संसार देख्दो रहेछ फेरि है। यहाँबाट एकदम संसार देख्ने। अलिक माथि तलमा आइसकेको छु। ओहो, तल गाडी जाँदैछ, कता गएको होला त्यो?
यो समथर खोला।
खोलातिर जाने है। र यहाँ हाम्रो ब्रदर चाहिँ यहाँको यो महेश्वरीको म्यानेजर मालिक दुइटै हुनुहुन्छ।
म्यानेजर।
उहाँले अहिले सञ्चालन गर्नु भइरहेछ, एकदमै दामी हुनुहुन्छ उहाँ। र यस्तो छ। र यहाँ चाहिँ तपाईँले भने जस्तो 1200 रुपियाँमा चाहिँ एकजनाको कस्ट पऱ्यो है।
हजुर,
बिहानको ब्रेकफास्ट,
लन्च डिनर।
लन्च, डिनर। र यतातिर गेस्टहरू आयो भने चाहिँ यता छेउछेउतिर के के चाहिँ देख्नुहुन्छ हौ?
अब यहाँ हाम्रो यहाँबाट पर चाहिँ झिल छ, के भन्छ मण्डल गाउँमा।
हजुर,
अनि त्यहाँदेखि हाम्रो यहाँ यतादेखि माथि चाहिँ सनराइज भ्यू पोइन्ट छ यहाँ माथि।
उता ए अच्छा, त्यो भ्यू यो चाहिँ के हो?
यहाँ माथि यो चाहिँ Samthar higher secondary school.
स्कुल? ओ, Samthar higher secondary school.
हजुर, अब यता चाहिँ हाम्रो, हजुर, यहाँबाट चाहिँ अहिले फगी लागिरहेको छ, नभए चाहिँ दार्जिलिङ टाइगर हिल देखिन्छ।
अच्छा, मजाको रहेछ त। हजुर, ए हो, ओके।
हजुर, यहाँबाट चाहिँ नाम्चे स्याङटुप चाहिँ देखिन्छ।
ओहो, हजुर हजुर,
हजुर, त्यहाँदेखि चाहिँ उता खरसाङ देखिन्छ। यो चाहिँ कालिम्पोङ भेग।
ओहो हो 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 हो। र यस्तो रहेछ फ्रेन्ड्स। र तपाईँहरू पनि कुनै दिन यता सुरुक समथारतिर तपाईँलाई यतातिर आउने, यतातिर होमस्टेमा बस्ने एक दुई दिनको यसो टुरमा आउनुहुन्छ भने यहाँनिर महेश्वरी होमस्टेको म नम्बरहरू पनि दिइरहेको छु है। तपाईँले डाइरेक्ट फोन गरेर बुक गर्दा पनि हुन्छ है। र यस्तै छ यहाँको। तपाईँलाई मैले रेटहरू पनि भनिहालेँ सबै कुरा एकदम ठिक छ। एकदम रमाइलो जग्गा, शीतल छ, फ्यान चल्नु पर्ने पर बोजू जानु हुँदो रहेछ है। र यस्तो छ यहाँनिर है।
यहाँ टेम्पल बुद्ध भगवान्को उयो छ गुम्बा।
अब हजुर के छ भन्नुभयो? ए अच्छा अच्छा, ओ अच्छा, को पर?
हजुर,
ए गुम्फा पनि रहेछ। भनेपछि यता के बुद्धिस्टहरू पनि छ?
बुद्धिस्टहरू पनि छ, त्यहाँ हिन्दू पनि छ, मन्दिरहरू पनि छ।
ओ अच्छा अच्छा, ओ हो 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 हो, एकदमै रमाइलो जग्गा रहेछ। यो बाटो चाहिँ कता जानु पर्यो अब यो?
यो चाहिँ लाभा लोले गाउँ प्लस कालिम्पोङ।
ओ अच्छा, लाभा लोलेगाउँ भएर कालिम्पोङ जाने। अन्त यो उयो भएर जाने चाहिँ तपाईँको यो खानी भएर, ए सरी, खानी भएर जाने परबाट।
खानी भएर जाने चाहिँ यो सिङ्जे समालबुङ भएर मन्दिर खोलाबाट छुट्टिन्छ।
ओ ओ अच्छा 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 अच्छा, ल हुन्छ, एकदमै रमाइलो लाग्यो फ्रेन्ड्स। तपाईँलाई म के कस्तो हुन्छ बाटोघाटोहरू र तल देखाउँदै चाहिँ अब ब्रेकफास्टको टाइम भएछ है, होइन ब्रदर? र म तपाईँलाई यसमा नम्बर पनि हालिदिइहाल्छु होइन, नम्बरमा बुक गर्दा हुन्छ, तपाईँले फोनमै बुक गर्दा हुन्छ। बाहिरको दृश्य कस्तो छ है, यो चाहिँ मेन रोड हो, यहाँ चाहिँ मेन रोड छ।
Main road
हामी हिजो यताबाट आएको र यहाँ मोटरसाइकल पुरा रहेछ। यहाँ हामीले गाडी यहाँ राखिरहेको छ, हाम्रो हिमाल वर्ल्ड मिस्टर प्रमोद गिरीको गाडी। आज कताबाट जानुपर्ने हो के हो कुनि। सबैभन्दा चाहिँ यहाँनिर चाहिँ समलबुङ स्कुल रहेछ, एउटा Samthar high school है।
Samthar higher secondary.
एउटा फोटो खिचौँ है यहाँ। र फ्रेन्ड्स ब्रेकफास्टको टाइम भयो अरे तल किचनमा है। होमस्टे भनेको चाहिँ त्यो किचनहरू सेयर हुन्छ होइन, एकदम रमाइलो लाग्छ। र सिँढी चाहिँ अलिकति स्टेप रहेछ, रेस्ट is fine होइन। अह लु यस्तो छ, एकदमै निट एन्ड क्लिन, सफा है। भयङ्कर डेभलपमेन्ट रहेछ है इलाकाहरू त।
यहाँ चाहिँ धेरै होमस्टेहरू, इलाकातिर धेरै होमस्टेहरू बनिरहेको रहेछ। यतापट्टि छिमेकी घरहरू हो। हजुर, खै कुन त कता भयो? यता होला किचन, छोपेर राखिरहेको छ त। हो, यहाँ होला नि किचन। किचनै यहाँ छ, यहाँ हो नि कि कता हो? ल, ऊ यता बोल्दैछ त। कता हो हाम्रो चाहिँ? ओहो ओहो, नमस्कार नमस्कार बडी, नमस्कार।
सरकै भाउजू हो। जाँदा बाटो
तपाईँ त तल हुनुहुन्थ्यो नि अहिले भर्खर, कतिखेर आउनुभयो?
हजुर, तलै बस्छु नि।
अँ ल है ल है, खाजा रेडी गर्नुभयो यहाँ? अब खाजाको तयारी। बडी यता आउनुहोस् न हौ, कति पुग्नुभयो?
म त 80 वर्ष पुग्न आँट्यो अरे भन्छ।
ए, मेरो आमाभन्दा अलिक सानी रहेछ। मेरो आमा अहिले 92 पुग्नुभयो।
घाँस काट्नुहुन्छ?
पहिले चाहिँ काट्नुहुन्थ्यो, अहिले 2 वर्षदेखि चाहिँ काट्नु छोड्नुभयो। घाँस दाउरा सब गर्नुहुन्थ्यो।
म चाहिँ घाँस चाहिँ काट्छु, हरथोप्ती सब।
ओ
84 वर्ष पुग्नुभयो आमा, यो कार्तिकमा 85।
हो, अच्छा, त्यही त मेरो आमाभन्दा चाहिँ सानी नै रहेछ। मेरो आमा 92 पुग्नुभयो कि अहिले 2 वर्षदेखि चाहिँ अलिक अब त्यस्तो मुभमेन्ट गर्नु हुँदैन, बसिरहनुहुन्छ। र यहाँ बढी चाहिँ यहाँको घरपेटी है, घरपेटी होइन? ओ, उहाँले एकदमै, हजुर, सबैको मालिक चाहिँ यहाँ हुँदो रहेछ।
सबैको मालिक, सबैको मालिक।
ओहो, यो चाहिँ किचन है। चलो खाजा खाइदिउँ। ल, के अरे रमेशजी बसौँ। यतापट्टि पनि रुमहरू रहेछ होइन।
मकै चराएको भए।
यहाँ चढाएर नि खायौँ मकै।
ए
ल यो म त अलिक जुत्ता लगाएर आएछु हौ, के गर्नु खोल्नु?
हुन्छ हुन्छ हुन्छ।
सरी है, है पर्मिसन त लिनु पऱ्यो नि त। के रहेछ यहाँ फेरि? टिम्बुरहरू जस्तो छ त।
नभइकन जुत्ता लगाएको छ भन्नुभएको त हुन्थ्यो, बात माऱ्यो भरि जुत्ता देखाएपछि त केही भन्नु भएन।
ओ अच्छा अच्छा, हस्, नमस्कार नमस्कार नमस्कार।
म एउटा
ल फ्रेन्ड्स, खाजा आइपुग्यो। चिया बनाउनु भयो? चिया ला हो, म त होइन घरिघरि खान्न, म खाजासँग चाहिँ चिया खाने बानी छ।
तपाईँ भनेपछि घरिघरि चिया खानु
हुन्छ हुन्छ, जस्तो पनि बनाउनुहोस् न है।
सम्झिँदैछु।
ल है त, यो खाजाको स्वाद।
हेर्दै नहुने यसलाई चाहिँ, यसले नपढेको हेर्दै नहुने हौ, साँच्ची भनेको।
र बोजूले घोगा गर्नु हुँदैछ कि मकै पोलेर खानुहुन्छ?
म हेर्दिनँ नि। तपाईँ रोटी नखाने हौ सर एउटा?
होइन, म खान सक्दैन म।
म एउटा
साइलाले लान्छ अरे कि यो खोसेलाई किन बोक्छ
ए अच्छा अच्छा, ओ अच्छा अच्छा, यहाँ घरबारीकै हो हजुर?
ऊ साइलाको भाइ हाम्रो चराकै छैन।
ए अच्छा अच्छा अच्छा, ए सिलगढी लानु लागि यो चाहिँ?
हजुर।
ए अच्छा अच्छा, हुन्छ हुन्छ।
तपाईँ खाने हो? अप्ठ्यारो नमान्नु है, फेरि अहिले बाटोमा भेटिएन भने हो।
एकदम ठिक।
फ्रेन्ड्स, अब लाग्नुपर्छ, खाजासिजा खाइ भयो है। ए कता गयो?
ल एकछिन तल घर जाउँ एकछिन, यसो हेरौँ न त्यहाँ।
हजुर, के छ तल? ए हो, र यहाँले अब तल यसो मलाई घर टुर गराउनु हुँदैछ। हो, यो चाहिँ के हो? यो चाहिँ तपाईँको
यो अर्ग्यानिक सब्जी लगाएको गेस्टको लागि।
सबै यहीँबाट भने यहाँ पाहुना आउनुभयो भने, गेस्ट आउनुभयो भने यहीँबाट सागसब्जीहरू के के छ सागसब्जीमा चाहिँ?
हजुर, सबै सागसब्जी छ, काँक्रा छ, भेन्डी छ, पोटल छ, तपाईँको मुला छ, गाजर छ, बिट छ र पालुङ्गेको साग छ।
हजुर हजुर, अम्बो,
हामी क्याम्प फायर बार्बिक्यू यहाँ गर्छ।
ओ यहाँनिर मजाको रहेछ नि यो जग्गा पनि है। हाम्रो सिलगढीतिर यस्तो जग्गा भयो भने त यहाँनिर हजुर लाउनु भएको रहेछ तुलसी।
तुलसीको मोठ, तुलसी भर्खर डल राखेको छ।
यो तपाईँहरूको चाहिँ उयो मूल घर हो?
मूल घर हो। हामी अब कसो के, हजुर यहीँ जन्मेको, हामी यो घरमा जन्मेको।
तपाईँहरू यहीँ जन्मिनु भएको?
हामी टेन्ट पनि लगाइदिन्छौँ गेस्टलाई।
ए यहाँनिर?
हजुर,
ए टेन्ट पनि लगाएर, टेन्ट पनि छ तपाईँकोमा?
टेन्ट पनि छ मेरोमा 5वटा।
ओके, हो हो, टेन्ट लगाएर यहाँ पनि बस्न सक्नुहुन्छ है। ओके ओके, ठिकै छ। यहाँबाट यो माथि चाहिँ बरे होमस्टे है होइन। र यहाँको अर्को कर्णधार फेरि हाम्रो भीम साहेब। ओह, हजुरआमा आउनु हुँदैछ। यति बेला पनि हजुरआमा खसखस खसखस खस के गरौँ कसो गरौँ कुन काम गरौँ भनेर होइन यताउति हिँडिरहन्छ है। 11 वर्षको उमेरमा चाहिँ आउनु भएको अरे यता बिहे गरेर भन्नुहुन्छ होइन।
कालिम्पोङतिर जानुहुन्थ्यो अरे अदुवा लिएर है, सिनेमा हेर्नुहुन्थ्यो अरे, हिँडेर जानुहुन्थ्यो अरे, हिँडेर आउनुहुन्थ्यो अरे, होइन हजुरआमा? कान पनि कस्तो तगडा सुन्दर रहेछ त, आँखा पनि राम्रो देख्नुहुन्छ हजुर?
आँखा चाहिँ अलिक कमजोरी हुन्छ हौ।
चस्मा छैन? मोतीबिन्दु पऱ्यो कि?
हजुर
मोतीबिन्दु पऱ्यो कि?
सोनी
ओ ए हो,
हाम्रोबाट चाहिँ यहाँबाट सुन्तला पनि छ। हजुर, हामीले सुन्तला अम्बकहरू लगाएको छौँ। त्यसको लागि आरुचा,
सब छ सब
अहिले आएर जब
तपाईँको आरुचा, सुन्तला, अम्बक हामीहरू प्राय प्राय फ्रुटहरू पनि यहीँबाट दिन्छ।
यहीँबाट है। गार्डन पनि पुरा रहेछ नि तपाईँको, फुलको कलेक्सनहरू पनि पुरै रहेछ यहाँनिर है। र फ्रेन्ड्स, यति बेला हामी छु समथारको एउटा होमस्टेमा। हिजो हामीले यहाँनिर बास गरेर अब जाने क्रममा चाहिँ यसो घुमफिर गर्दैछु यहाँको अर्ग्यानिक सामानहरू, यहाँको हाम्रो उहिलेको अब हाम्रो हजुरआमा है, उहाँले अब कति पुस्ता देखिसक्नु भएको छ, 4-5 पुस्ता देखिसक्नु भएको छ, अहिले पनि तगडा हुनुहुन्छ है। र हजुरआमा तपाईँसँग भेट्यो, फेरि कालेबुङको हाट बजारमा भेटौँला नि त कुनै दिन तपाईँ त्यता आउनुभयो भने, होइन त?
ल सर
हामी चाहिँ कालिम्पोङको, म सिलगढी हो, म चाहिँ सिलगढीबाट आएको हो।
ए
हाम्रो साथीहरू, तपाईँको छोरासँग चाहिँ मेरो चिनजान हो होइन। अन्त हामी चाहिँ आएको थिएन, जाउँ समथार भनेर आएको है त।
तैँलाई यता आउँदैन मलाई छोटी बस बात मार्न, यता आउँदैनस् बात मार्नु, आउँदैन
भन्नुहोस् न के ए तपाईँलाई चाहिँ छोरासँग बात गर्नु मन छ?
आउँदैन।
के विषय लिएर? त्यसै मन लाग्छ है छोराहरूसँग बात मार्नु।
त्यसै
अन्त यहाँ साइला छोरा हुनुहुन्छ त? ए साइला त यहीँ बसिरहन्छ, गफ भइरहन्छ।
यो छ, अर्को पनि छ, उयो मेलैसँग छ नि त, ऊ त्यो जेठा
ए कुन चाहिँ यो जेठा?
पल्लो, यो जेठा, यो माइला, त्यो साइला, त्यो काइला, यो काइला।
ओ हजुर, ओ अहिले चाहिँ काइलालाई बोलाउनु भएको, सिलगढी बस्ने चाहिँ काइला हो। ए बिचर जाने बेलामा आमासँग एकछिन गफ गरेर जाओस् भन्ने कुरा तपाईँको चाहिँ के भन्दैछ?
हजुर
आउँछु भन्दैछ?
कोनि के गर्छ,
अच्छा,
अलिक पाकेट खर्च दिन्छ नि,
ए अच्छा अच्छा, म भन्ने होला, म भन्ने होला, म भन्ने होला।
छ कि छैन, तर त्यसकोमा कोही बेला त हुँदैन, कोही बेला त हुन्छ।
हो अच्छा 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 अच्छा, हुन्छ नि, म भन्ने होला नि है त, है त।
ल।
घरको लाइफ एकदम रमाइलो लाग्यो यहाँनिर पौडेल परिवारमा। एकछिन हजुरआमासँग गफसफ भयो है। बिचरा छोरासँग, काइला छोरा सिलगढीमा बस्छ, उसँग एकछिन भयो भने बात मार्ने विचार रहेछ होइन। खैर अरू छोरा त यहीँ नै रहेछ होइन। बिचरा 84 वर्षमा पनि ठङ ठङ बोल्ने, कान पनि राम्रै सुन्ने, आँखा पनि राम्रै देख्नु हुँदो रहेछ है। एनिवे अब तयारी गरौँ, के कसो हो, कताबाट जाने हो साथीहरू,
रजगुल्ला खाइरहेको छु।
केही हुँदैन, खै कता हुँदैन हुँदैछ त। फ्रेन्ड्स, अब यसो फर्किने क्रममा छु र हामीले तपाईँलाई यहाँ हाम्रो महेश्वरी होमस्टे सँगसँगै तलको अर्ग्यानिक कुराहरू सबै देखाउनु सकेँ है। फेरि पनि आउँला यो ब्युटिफुल प्रपर्टीमा र यस प्रपर्टीको अब महानायक भनौँ न, हाम्रो सिलगढीको मित्र र समथारको अब मूलवासी भनौँ श्री भीम पौडेल शर्मा, उहाँ नै हुनुहुन्छ यसको कर्ताधर्ता र उहाँ नहुँदा चाहिँ उहाँको दाइले यसलाई सञ्चालन गर्नुहुँदो रहेछ। छोटो मिठो हाम्रो भ्युवर्सहरूलाई र यहाँ आउने चाहने मान्छेहरूको लागि चाहिँ के हो कसो छोटोमा विथ नम्बर भनिदिनु होला, जसले सम्पर्क गरेर आउनु सकोस् यहाँ।
नमस्कार सबैजनालाई, गुड मर्निङ। यो सिलगढीबाट कालीझोडा प्रोजेक्ट भएर कालीझोडादेखि पन्बू हुँदै तपाईँहरू समथार आउने हो। समथार हायर सेकेन्ड्री स्कुलकै मुनि छ यो महेश्वरी हाउस भनेर। यहाँ आउनुको लागि त्यस्तो 37 किलोमिटरभित्रमा सिलगढीबाट तपाईँहरू 4400 फिट हाइटमा जाने हो, शीतल ताप्ने हो भन्नुभयो भने सबभन्दा नियर बाई लोकेसन सम्झिन्छु। त्यसले गर्दा यस नियर बाई लोकेसनमा आउनको लागि कुनै ठुलो कुरा छैन। तपाईँहरू प्राइभेट गाडी लिएर आउनुभयो भने आउनुभयो, सेयर गाडीमा आउनु चाहनुहुन्छ भने प्रत्येक दिन बिहान 8 बजी चेकपोस्टदेखि सेयर गाडी आउँछ, यहाँसम्म 200 रुपियाँ भाडा हो, तपाईँहरू आउनु सक्नुहुन्छ। अनि भोलिपल्ट तपाईँहरू मर्निङमा जाने गाडी पनि छ, इभिनिङमा जाने गाडी पनि छ। र यहाँतिरको पन्बू, चारखोल, टिक डाँडा, झन्डी डाँडाको सनराइज भ्यू पोइन्ट सबै पोइन्टहरू तपाईँ आरामले यहाँ घुम्न सक्नुहुन्छ। अनि घुमेर एक दिन दुई दिनको ट्रिप बनाएर आउनुभयो भने खेती, आफ्नै खेतीको सब्जी उठाएर पकाएर खाने पनि बस्ने पनि तपाईँहरूलाई आफ्नो घरको महसुस गर्नु सक्नुहुन्छ। र तपाईँहरू सबैजना आउनुहोस् महेश्वरी हाउसमा भनेर म तपाईँहरूलाई निम्तो दिन चाहन्छु।
अग्रिम बुकिङ गर्नु पऱ्यो भने चाहिँ कति नम्बरमा सम्पर्क गर्नु पऱ्यो?
079086 28942
म यहाँनिर तल स्क्रिनमा पनि हालिदिन्छु, नम्बर बुझ्नुभयो होला, अझै एकपल्ट भनिदिनुहोस्।
79086 79086 28942 8942।
हवस्,
यसमा सम्पर्क गर्नुहोला। धन्यवाद।
हवस्। अब जाने तयारी, प्याकिङ स्याकिङ भयो भनौँ, उत्रिँदैछु। कताबाट जानु हो कुन्नि, समथारबाट सिलगढी जाने तिन चारवटा बाटो रहेछ। एउटा हिजो आएको पनबुलको बाटो, अर्को यता चारकोल भएर अरे, अर्को यता मिनामोड बाग्राकोट भएर अरे, एउटा यता लाभा लोलेगाउँ भएर अरे, एउटा यता खानी भएर जाने भन्दैछ होइन। कताबाट चाहिँ जानुपर्ने हो खासै है, हेरौँ वेदर खराब छ के हो कसो बुझौँ।
अब एक दुई दिनमा कोदो रोप्नुपर्छ, मकै।
कोदो पनि रोप्नुहुन्छ तपाईँहरूले? मकै चाहिँ?
मकै भाँच्नुपर्छ,
यत्रो मकै के गर्नुहुन्छ?
मकै बिक्री गर्नुपर्छ नि।
ए, हरियो बिक्री हुन्छ?
हरियो होइन, पाकेको पनि बिक्री हुन्छ नि, धान साग पनि।
सुकेको।
के अरे?
र अब बिदाबारीको समय यहाँ मामसँग है हजुरआमासँग यसो गफ हुँदैछ।
हरियो चाहिँ हरियो अलिअलि खाएँ त्यतिकै, त्यो हरियो त सुकिरहेको छ, फेरि अलग्गै बनाएर।
र छोरा आमा छोराको भेटघाट एक महिनापछि आउनुहुन्छ हाम्रो भीम पौडेल साथी, फेरि आमासँग बिदाबारी गर्नुहुँदैछ है।
तपाईँ अस्ति नै त्यो क्या हाम्रो बाबा खस्दा त्यो गडुल पुग्न सुन्नु आउनु भएको थियो नि।
हजुर। हजुर।
हाम्रो घरमा आएको थाहा छ?
त्यहाँबाट हराएको चाहिँ बिर्स्यो गेट।
ऊ कालेबुङमा।
होइन, सिलगढीमा।
सालबारीमा उसको छोराको घरको अगाडिपट्टि क्या त हौ।
ए, सिलगढी। हजुर।
त्यो एउटा ठुलो जग्गामा क्या गडुलपुर बाबा खसेको थियो नि, मेरो बाबा खस्नु भएको थियो नि, तपाईँ आउनु भएको
र गाडी तयारी छ। र हाम्रो रमेशजी, हिजो राति मैले राम्रोसँगले तपाईँलाई देखाउन सकिनँ। र यो समथारको महेश्वरी हाउस समथार होमस्टे चाहिँ यहाँनिर छ। यो यहाँबाट छिर्ने हो र यो 3 तला हो, मुनिबाट चाहिँ 4 तला छ है। तपाईँलाई मैले भित्रको पार्टहरू त देखाइहाल्यो। यता पन्बू भएर सिलगढी जाने र यता चाहिँ भयो, यताबाट चाहिँ भयो यता लाभा लोलेगाउँ जाने रहेछ। ल यस्तै छ है, फेरि फेरि आउँला यो जग्गामा। लु लोडिङ हुँदो रहेछ। मेरो पनि यो सानोबाट आइटम हालिदिउँ होइन, जाउँ होइन,
जाने हो अब।
जाउँ। र फ्रेन्ड्स, यो महेश्वरी हाउस होमस्टे अनि समथारको वरिपरिको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर भेट्नेछु।